सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब भोलि पर्सिदेखि मान्य सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्।